नमस्कार छ, म चाहिँ अहिले ठ्याक्कै यहाँ बिर्तामोड नगरपालिका वडा नम्बर 9 मा कञ्चन टोलमा रहेको एउटा घरमा आइपुगेको छु र यो घरको एउटा यस्तो स्थिति छ, म त्यो स्थिति हजुर सामु देखाउने छु र यो भिडियोलाई चाहिँ हजुरहरूले पुरा हेरेर साथ दिनुहोला, सेयर सब्सक्राइब पनि गरिदिनु होला। अहिले चाहिँ म यो घरभित्र प्रवेश गरिरहेको छु र यो घरको वस्तुस्थिति देखाउन। र यहाँ घरको हुनुहुन्छ जो चाहिँ ख्यामबहादुर दर्जी, उहाँको घर यस्तो छ र विगतको समयमा उहाँले गर्ने चलाउने मेसिनहरू आज बेवारिसै रूपमा यसरी थन्किएर बसेको छ। त्यस्तै गरी उहाँले चलाउने मेसिनलाई अहिले यसरी कुनामा थन्क्याएर राख्नु भएको छ भने यतातिर यी र्याकहरू, यी स्ट्यान्डहरू, यी ह्याङ्गरहरू अहिले खाली रहेका छन्। र यो घरमा यस्तो स्थिति कसरी आयो त?
नमस्कार, मेरो नाम खेमबहादुर दर्जी, म बिर्तामोड 9मा बस्छु।
कहिलेदेखि बिरामी हो?
म बिरामी भएको चाहिँ 79 साल भदौ 4 गतेदेखि म डायलिसिस गरिरहेको छु। 2 वर्ष भइसक्यो। अहिले 2 वर्ष पछाडि पनि फेरि मेरो आफ्नै श्रीमती पनि पाठेघरमा ऐजेरो भएर पानी जमेर घोपा क्याम्पमा अपरेसन गरेर अरू थप उपचार पनि गरिराखेको छु। अहिले हाल चाहिँ म भद्रपुर मेची अञ्चल अस्पतालमा हप्ताको 2 चोटि डायलिसिस गरिराखेको छु। मिसेसलाई अस्ति भदौ 4 गते अपरेसन भएको, त्योभन्दा 1 महिना अगाडिदेखि चाहिँ बिराम भइरहेको। 2 वर्षदेखि डायलिसिस गरिरहेको छु। यसो रोजगार गरेर खाने मान्छे, अहिले काम पनि गर्न सक्दिनँ, दबाई खाने पैसाहरूको पनि अभाव छ। प्लस मेरो श्रीमती पनि अहिले पाठेघरमा ट्युमर भएर घोपामा उपचार गराउँदैछु र पैसा नभएर हजुरहरू सबैलाई सरसहयोग गर्नु पनि हुँदैछ।
र उहाँहरूको चाहिँ अहिले परिवार दुईजना मात्रै हुनुहुन्छ। विशेष गरी अब जग्गा जमिनको कुरा गर्ने हो भने उहाँको आफ्नो नाममा जग्गा जमिन पनि छैन र भएको घरभिटा पनि धनी पूर्जा बेगरको ओइलानी जग्गामा बस्नु भएको छ। किनभने यो सबै समस्याकै कारण हो, आर्थिक अभावकै कारण हो। आफू सन्चो हुन्जेल त जेने तेने आफ्नो पेसा, पुर्खौली पेसा अँगालेर गरिराख्नु भएको थियो, तर 2 वर्षदेखि उहाँहरूलाई एकदम समस्या परेको छ। यही कुरा दर्शाउँदै हुनुहुन्छ उहाँले। र यसरी ख्यामभाइ चाहिँ बिरामी परिराख्दाखेरि उहाँलाई सहयोग गर्ने, साथ दिने उहाँको श्रीमती हुनुहुन्थ्यो र श्रीमती पनि केही समयदेखि लगभग 1.5 महिना अगाडिदेखि बिरामी हुनुहुन्छ र बिरामी पनि यस्तो बिरामी हुनुभएको छ कि उहाँको चाहिँ पाठेघर तथा पेटमा ट्युमर आएर भर्खर आज लगभग 20-22 दिन भयो उहाँको अपरेसन भएको छ। र आफ्नो श्रीमानलाई साथ दिने उहाँकी श्रीमतीको पनि यस्तो हालत छ, उठ्न सक्नुहुन्न, असाध्यै ठुलो अपरेसन भएको छ। अपरेसन घोपा क्याम्पमा भएको रहेछ र आधुनिक जमाना भएर पनि उहाँको अपरेसनमा चाहिँ धेरै ठुलो चोट देखिन्छ र उहाँको चाहिँ यस्तो स्थिति छ। आफ्नो श्रीमानको स्याहार गर्दा गर्दै आफू बिरामी पर्नु भएको छ र घरको कमाउने मान्छे सबै डामाडोल भएको छ। र अहिले चाहिँ उहाँलाई हेरचाह गर्न उहाँको आफन्त आउनु भएको छ। विगत बिरामी अवस्थादेखि नै स्याहार गरिराख्नु भएको छ। कस्तो छ स्थिति भनिदिनु त बहिनी? र केही
खोइ म त केही भन्न जान्दिनँ। नमस्ते, मेरो नाम चाहिँ कविता दर्जी। बिरामीको अवस्था नाजुकै।
छ।
यहाँको स्थिति यस्तै छ, अब आफै भावुकी नै हुने स्थिति छ। जम्मा घर परिवार सङ्ख्या दुईजना मात्र, उहाँको श्रीमान श्रीमती मात्र, र दुवैजना बिरामी भएपछि कस्तो होला कल्पना गर्नै गाह्रो छ। र हामी छरछिमेकी लगायत उहाँका आफन्तहरूले विगत समयदेखि साथ दिइराख्नु भएको छ र आफन्तले मात्र नपुगेर हामी छरछिमेक पनि लागिरहेका छौँ।
कता हौ?
र यसै सन्दर्भमा
अब को को साथीहरू होला त यसो पर यसो चेकचाक गरेर मास्तिर मङ्गलकातिर निस्क्यौँ।
यहाँका स्थानीय समाजसेवी यसो भन्नुहुन्छ।
नमस्कार, म चाहिँ बिर्तामोड नगरपालिका वार्ड नम्बर 9 निवासी, हाम्रो खेमबहादुर दर्जीको छिमेकी भाइको विगत 2 वर्षदेखि किडनीको समस्या आएर मेची अञ्चल अस्पताल भद्रपुरमा उपचार गर्दै हुनुहुन्छ र त्यही समयमा उहाँको श्रीमतीले उहाँलाई लाने ल्याउने गर्दा गर्दै श्रीमतीको पनि पाठेघरमा ट्युमर भएर पिपी मेमोरियल धरान घोपा क्याम्पमा चाहिँ उहाँको पाठेघरको ट्युमरको अपरेसन गरेर ल्याएको छ। घरको अवस्था एकदमै नाजुक छ। उहाँले यसो आफ्नो पुर्ख्यौली पेसो लुगा सिलाएर पेट गुजारा गर्दै हुनुहुन्थ्यो। अब दुवैजना ओछ्यान पर्नुभएको छ। त्यसको लागि हामीले गर्ने सहयोग सम्पूर्ण साथीभाइ, सङ्घ संस्था, इष्टमित्र, देश प्रदेशमा रहनुहुने सबैसँग उहाँहरूको जीवनदानको लागि सानो सहयोग भए पनि आशा राखेका छौँ। र यो हाम्रो च्यानललाई हेरेर सुन्नुहुने जतिले सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै हामीले यस विषयमा चाहिँ सबैको ध्यान आकर्षण गर्दै सहयोगको आशा अपिल गर्दछौँ।
यसरी सहयोगको लागि चाहिँ हाम्रो नगरपालिकाले पनि एउटा सिफारिसको व्यवस्था गरेको छ र सम्पूर्णले यसलाई हेरेर यदि इच्छुक कोही दाताहरूले उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने निस्वार्थ रूपमा सहयोग गर्न सक्नुहुनेछ।
यसलाई छाँटकाँट गरेर अलिकति गरेर।
यति भन्दै म पनि बिदा हुन चाहन्छु। भाइ, अन्त्यमा केही भन्नु छ कि?
अन्तिममा के भन्नु होला र सबैले सहयोग गरिदिनु होला, हाम्रो जीवन बचाइदिनु होला। नमस्कार।
हस्, नमस्कार।